र मैले एसेम्ब्लीमा बहुत उतार चढाव देखेको छु, धेरै सरकार देखेको छु। आफै पनि मुख्यमन्त्री भएर त्यहाँ 25 साल विधानसभामा थिएँ, अहिले विपक्षमा छु। तर वर्तमान सरकार जस्तो चाहिँ असत्य बोल्ने, झुटा बोल्ने, षड्यन्त्रकारी सरकार चाहिँ मैले कहिले पनि देखेको छु। मैले श्री नरबहादुर भण्डारीको पनि सरकार हेरेँ, अनि मैले सञ्चमान लिम्बूको पनि हेरेँ, अनि आफ्नै सरकारको नेतृत्व गरेँ। तर यसपालिको जो सरकार देखेर म आफै छक्क पर्दछु। र यसो हो भनेदेखि चाहिँ राजनीतिबाट कसैको पनि विश्वास रहँदैन, सबैले राजनीतिलाई कसैले विश्वास गर्ने छैन राजनीतिज्ञहरूलाई। र त्यस्तो खालको कुराहरू चाहिँ अब यसपालिको यो बजेटको भाषण पढ्दाखेरि मलाई लाग्यो। र यो बजेटको यो भाषणमा के लेख्नु, के हुनु पर्यो भनेदेखि यसमा त सबै बजेटको बारेमा चर्चा यहाँ हुनु पर्यो, गभर्मेन्टको पोलिसी प्रोग्राम हुनु पर्यो, दिशा हुनु पर्यो, कसरी सिक्किमलाई आर्थिक तौरमा सम्पन्न बनाउने अथवा जनतालाई कसरी राहत दिने अथवा कुन वर्ग कुन कसरी उत्थान गर्ने इत्यादि कुराहरूमाथि यहाँ उल्लेखित हुनु। तर यहाँ चाहिँ त्योभन्दा बढी चाहिँ खालि झुटा कुराहरू लेखेको छ, ज्यादा पोलिटिक्स कुराहरू लेखेको छ, ज्यादा पहिलाको गभर्मेन्टलाई दोषाउने कुराहरू, पहिला गभर्मेन्टलाई नराम्रो भनेर आफू राम्रो हुने कोसिसहरू यहाँ गरेको छ। र यस्तो खालको सायद बजेट स्पिच चाहिँ वर्ल्डमा यो पहिलोपल्ट हुनुपर्छ। यो रिसर्चको विषय हो र यो पढेर म छक्कै परेँ। र यो हेर्दाखेरि हाम्रो सिक्किमको स्तर कति तल गिरिसकेछ र हाम्रो सिक्किम कहाँतिर जाँदैछ भनेर म बहुत ज्यादा चिन्तित भएँ। अब यहाँ पेज 1 मा लेखेको छ, "When we took over the governance in Sikkim just 10 months ago, we inherited a staggering debt burden to tune of rupees 20,000 crores" भनेर यहाँ लेखेको छ। 20,000 करोड रुपियाँ हामीले बाँकी बोकेर सरकार ल्यायौँ, बाँकीसँगै सरकार आयौँ भन्ने यहाँ लेखेको छ। अनि त्यो बाँकी चाहिँ कसरी कहाँ ल्यायो, कसरी ल्यायो भन्ने कुरा अब तपाईँहरूलाई यही कुरा म जानकारी दिन चाहन्छु कि बाँकीमा एउटा भयो 20,000 करोड रुपियाँ बाँकी लिएर आयौँ भने फेरि मैले सोधेको थिएँ प्रश्न कि एसडिएफ गभर्मेन्टले 25 वर्षमा कति बाँकी लियो भन्ने जवाब चाहिँ दिएको छ 95-96देखि लिएर 2019-20सम्म। उहाँले फेरि यहाँ भनेपछि 11,197.58 करोड ल्यायो भनेर यहाँ भनेको छ। यहीँ उहाँले भनेको छ। यहाँ भन्दैछ 20,000 करोड, यहाँ भन्दैछ 11,197.58 करोड भनेर।